मन्त्री र सचिवहरूलाई प्रधानमन्त्रीको 26 बुँदे निर्देशन। सरकारले विश्व बैंकबाट झण्डै 13 अर्ब 33 करोड रुपैयाँ सहुलियतपूर्ण ऋण लिने। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सहमति नजिक, बिहिबारसम्म प्रतिवेदन तयार पार्ने। मन्त्री परिषदका 3 मुख्य निर्णय, 18 देशमा राजदूत सिफारिस, 3वटा प्रदेशमा प्रमुख फेरिए, 22 जना सचिव सरुवा। शेयर बजार 35 अङ्कले बढेर 2700 बिन्दु नजिक, 17 अर्ब रुपैयाँभन्दा धेरैको कारोबार। दक्षिण भारतको केरलामा भीषण वर्षा र पहिरो, कम्तीमा 56 जनाको मृत्यु। संविधान संशोधन गरेर राष्ट्रिय दल बन्न चाहिने थ्रेसहोल्डको प्रतिशत बढाइने। पूर्व राज्यमन्त्री रामचन्द्र राई हत्याका अभियुक्त सार्वजनिक, जग्गा र आर्थिक प्रलोभनका कारण हत्या भएको निष्कर्ष। काठमाडौँमा जुवा खेल्दै गरेका 9 जना पक्राउ, 10 लाख रुपैयाँभन्दा धेरै बरामद। पेरिस ओलम्पिकमा एलेक्स शाहले राष्ट्रिय कीर्तिमानमा सुधार गरे। अमेरिकी सरकारको सार्वजनिक ऋण पहिलो पटक 350 खर्ब डलर पुग्यो। 32 वर्षको अवधिमा त्रिशुलीमा खसेका 8वटा गाडी अझै भेटिएनन्। राहुघाट जलविद्युत आयोजनाको मुख्य सुरुङ छिचोलियो, अब एक वर्षभित्र परीक्षण उत्पादन गर्ने लक्ष्य। भेनेजुएलामा मादुरोले फेरि चुनाव जितेको घोषणा, विरोधी र प्रहरीबीच झडप। भारतमा चाँदीपुरा भाइरसका कारण बालबालिकाको मृत्यु। 28 जेठ यता प्राकृतिक विपत्तिमा परी 143 जनाको मृत्यु, 47 बेपत्ता। समाचार अब विस्तारमा। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी सहमति नजिक पुगेको छ। आज बिहान गृह मन्त्रालयमा बसेको बैठकले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सैद्धान्तिक सहमति जुटाएको हो।